नमस्कार साथीहरू, आज जेठ 26 गते शनिबारको दिन, सार्वजनिक बिदाको दिन। यो बिदालाई सदुपयोग गर्दै आफूले जानेका, बुझेका, सिकेका कुराहरू तपाईहरुलाई भिडियो मार्फत सेयर गर्ने उद्देश्यका साथ आजको यो महत्त्वपूर्ण भिडियोमा तपाईहरु समक्ष हाजिर भइसकेको छु। आज हामीले नेपालको सेयर बजारमा फन्डामेन्टलिस्ट कम्पनीमा लगानी गर्न तपाईहरु कोही इच्छुक हुनुहुन्छ, हरेक सेक्टरबाट राम्रा राम्रा कम्पनी छानेर पोर्टफोलियो म्यानेजमेन्ट गर्न खोज्दै हुनुहुन्छ भने माइक्रो फाइनान्स सेक्टर अन्तर्गतका दुईवटा अब्बल company, strong company, dividend history एकदमै लोभलाग्दा भएका कम्पनीहरू साना किसान र छिमेक लघुवित्तीय संस्था लिमिटेडलाई थर्ड क्वार्टरको रिपोर्टको आधारमा विश्लेषण गर्दा यी दुईटा मध्ये पनि अझ कुन कम्पनी अब्बल र सबल छ भन्ने बारेमा यी दुईटा कम्पनीलाई कम्पेरिजन गरेर तपाईहरुलाई जानकारी गराउनुको साथसाथै यी दुईटा कम्पनीलाई वर्तमान अवस्थामा टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छन् र यी कम्पनीहरू किन चल्न सकिराखेका छैनन्, जबकि कतिपय माइक्रोहरू धेरै बढिसकेका छन् तर यी फन्डामेन्टलिस्ट स्ट्रङ कम्पनीहरू किन चलिराखेका छैनन् भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र माइक्रो फाइनान्स सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट टेक्निकल एनालाइसिस गरेर हेर्दाखेरि के देखिन्छ, के माइक्रो फाइनान्स सेक्टरमा साँच्चीकै बुल सुरु भएको हो भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र अब म तपाईहरुको यो शनिबारीय बिदाको महत्त्वपूर्ण समयलाई आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा जो फन्डामेन्टलिस्ट कम्पनी छानेर अहिलेको यो बेयरको बटममा लङ टर्म लगानी गर्ने विचार गर्दै हुनुहुन्छ भने त्यस्ता साथीहरूको लागि यो भिडियो ज्यादै महत्त्वपूर्ण हुन सक्छ भन्ने हामीले आशा लिएका छौँ। आज यो भिडियोमा हामीले दुईवटा अब्बल माइक्रो फाइनान्स कम्पनीहरू छिमेक र साना किसान बीचमा तुलना गरेर हेर्दाखेरि दुवै अब्बल छन्। अझ दुवै अब्बल कम्पनी बीचमा पनि कुन कुन इन्डिकेटरमा कुन कम्पनी अब्बल छ भन्ने बारेमा जानकारी गराउने जमर्को गरेका छौँ। पेड अप क्यापिटलको आधारमा छिमेक लघुवित्तीय संस्था लिमिटेडको 2 अरब 97 करोड 71 लाख 72 हजार भन्दा बढी यसको चुक्ता पुँजी रहेछ भने यता साना किसानको 3 अरब 80 करोड 63 लाख 73 हजार भन्दा बढी रहेछ। पेड अप क्यापिटलमा छिमेकभन्दा साना किसानको बढी देखियो पुँजी। सप्लाईको आधारमा साना किसानमा बढी सप्लाई देखियो भने साना किसानको तुलनामा छिमेकमा कम सप्लाई देखियो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। रिजर्भ एन्ड सरप्लसको आधारमा यसको छिमेकको 4 अरब 8 करोड 77 लाख 39 हजार भन्दा बढी देखियो भने यता साना किसानको 5 अरब 31 करोड 78 लाख 62 हजार भन्दा बढी देखियो। यो इन्डिकेटरमा पनि छिमेकभन्दा साना किसान मजबुत देखियो, किन भन्दा यसको रिजर्भ 5 अरबभन्दा बढी देखियो भने दुवै कम्पनीको पेड अप क्यापिटलको लगभग डबल रिजर्भ छ भन्ने कुरा तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ। त्यस्तै गरी अरू हामी चाहिने इन्डिकेटरहरूमा जस्तै ब्रोइङमा यसको चाहिँ साना किसानको ब्रोइङ कति रहेछ त भन्दा 3 अरब 78 करोड 51 लाख 14 हजार यसको ब्रोइङ लोन रहेछ भने यसको लोन चाहिँ 20 अरब 49 करोड 49 लाख 14 हजार भन्दा बढी छ। अब यो साना किसानको यति धेरै लोन किन भयो भन्नुहुन्छ भने साना किसान micro finance company wholesaler micro हो। यसले विभिन्न अरू रिटेलर माइक्रोमा लगानी गर्ने भएको हुनाले यसले राष्ट्र ब्याङ्क अथवा अन्य ब्याङ्कबाट लोन लिएर लोन प्रोभाइड गरिराखेको हुन्छ। त्यस मानेबाट यसको ब्रोइङ बढी हुनु स्वाभाविक रूपमा हामीले मान्नुपर्ने हुन्छ। टोटल एसेटमा लगभग दुवैको बराबर जस्तो देखिन्छ, हल्का यो छिमेकको बढी देखिन्छ भने इन्भेस्टमेन्ट यिनीहरूले लगानी गरेको इन्भेस्टमेन्टमा चाहिँ यसको चाहिँ कति रहेछ त भन्दा 58 करोड 64 लाख 81 हजार इन्भेस्टमेन्ट रहेछ भने यसको 1 अरब 82 करोड 7 लाख 21 हजार छ। इन्भेस्टमेन्टमा पनि साना किसान नै अगाडि देखियो भने इन्ट्रेस्ट इन्कममा यसले चाहिँ कति इन्ट्रेस्ट इन्कम गरेछ भन्दाखेरि 4 अरब 36 करोड 70 लाख 78 हजार भन्दा बढी इन्ट्रेस्ट इन्कम गर्दै गर्दा यसले 3 अरब 16 करोड 48 लाख 30 हजार भन्दा बढी इन्ट्रेस्ट इन्कम गरेको रहेछ। इन्ट्रेस्ट इन्कममा भने फेरि छिमेक मजबुत देखियो भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईँलाई नेट इन्ट्रेस्ट इन्कमको आधारमा यसले 2 अरब 5 करोड 66 लाख 46 हजार भन्दा बढी खुद ब्याज आम्दानी गर्न सफल भएको रहेछ भने साना किसानले चाहिँ 1 अरब 57 करोड 2 लाख 96 हजार भन्दा बढी खुद ब्याज आम्दानी गर्न सफल भएको रहेछ।
हामीले हेर्नुपर्ने अर्को एउटा इन्डिकेटर भनेको अपरेटिङ प्रफिट हो। अपरेटिङ प्रफिटमा साना किसानको भन्दा नै छिमेकको बढी देखियो। 90 करोड 41 लाख 23 हजार भन्दा बढी यसको अपरेटिङ प्रफिट रहेछ भने यसको 83 करोड 55 लाख यसको अपरेटिङ प्रफिट रहेछ। अर्को हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा यो कम्पनीको छिमेकको 64 करोड 37 लाख 62 हजार भन्दा बढी देखियो भने यसको 53 करोड 45 लाख 71 हजार भन्दा बढी देखियो। नेट प्रफिटमा पनि छिमेक नै अब्बल देखियो, पुँजीको हिसाबमा अझ अब्बल देखियो नेट प्रफिटमा भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहेँ। अब नम्बर अफ सेयरमा यसको कम सेयर छ, यसको बढी सेयर छ। इपिएस, यो थर्ड क्वार्टरको इपिएसलाई आधार मान्दाखेरि छिमेकको 28.83 इपिएस रहेछ भने यसको चाहिँ 18.73 इपिएस रहेछ। इपिएसमा पनि छिमेक नै अब्बल देखियो भने हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु अथवा नेटवर्थ पर सेयर हो, जुन इन्डिकेटरबाट छिमेकलाई विश्लेषण गर्दा 237.30 यसको बुक भ्यालु देखियो भने यसको चाहिँ 239.71 लगभग दुवैको बराबर हल्का साना किसानको बढी देखियो भने आरओईबाट हेर्दाखेरि छिमेक नै मजबुत देखियो। 12.15% यसको रिटर्न अन इक्विटी रहेछ। 10 भन्दा माथि भएको राम्रो भनेर हामीले पढ्ने गर्छौँ, यसको चाहिँ 10 भन्दा तल रहेछ। आरओईमा पनि छिमेक नै स्ट्रङ देखियो भने अब कार दुवैले मेन्टेन गरेकै छन्। एनपिएलबाट हेर्दाखेरि बिलो 5% छ। दुवैले यस्तो वाफ सिनारियोमा पनि एनपिएल बिलो 5 राख्न सफल भएका छन्। यसको 3.04% एनपिएल रहेछ भने साना किसानको 2.41% एनपिएल रहेछ। हल्का यो छिमेकको एनपिएल बढिरहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि कस्ट अफ फन्डमा लगभग यसको चाहिँ बढी देखियो लागत, यसको कम देखियो। सिडी रेसियो दुवैको अब यसमा हामीले माइक्रो फाइनेन्समा त्यति सिडी रेसियो हेर्दा नहेर्दा नै उचित हुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाह्यो भने हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको यो रिजर्भ पनि हो। रिजर्भ त अघि देखिहाल्नु भयो। अब यसबाट हामीले हेर्दाखेरि अब यी दुईटा कम्पनीहरूले यो थर्ड क्वार्टरलाई आधार मान्दाखेरि आउने वर्ष राष्ट्र ब्याङ्कले क्यापमा खोकुलो गरिदियो, क्याप हटाइदियो भने कति प्रतिशत डिभिडेन्ड दिन सक्छन् भन्ने सन्दर्भमा यो छिमेकको चाहिँ 48.74% हैसियत छ। यसको हैसियत एकदमै राम्रो छ। यसले कम्तीमा पनि 49% सजिलैसँग थर्ड क्वार्टरसम्मको रिपोर्टलाई आधार मान्दा डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ। पी रेसियोबाट हेर्दाखेरि त्यति ओभर भ्यालुड पनि छैन। माइक्रोको यो एकदमै रियल भ्यालु नै हो। बुक भ्यालु हामीले बताइसक्यौँ, आरओई बताइसक्यौँ। पिइजीबाट एकदमै अन्डर भ्यालुमा रहेछ 0.17। प्राइस बुक भ्यालुबाट पनि लगभग अन्डर भ्यालुमै छ भन्ने कुरा यो छिमेकको जानकारी गराइसकेपछि अब यता हरेक इन्डिकेटरमा यसले क्वार्टर टु क्वार्टर र इयर टु इयरमा राम्रो प्रगति गरेको छ। नेट इन्ट्रेस्ट इन्कममा पनि दुवैमा राम्रो प्रगति गरेको छ, अपरेटिङ प्रफिटमा पनि गरेको छ, अपरेटिङ प्रफिट, नेट प्रफिट सबैमा यसले प्रगति गरेको अवस्था देखिन्छ। यो छिमेक लघु वित्तीय संस्था लिमिटेडको फन्डामेन्टल एकदमै राम्रो देखिन्छ भने यता साना किसानको अब डिस्ट्रिब्युबल इपिएस हेर्दाखेरि यो छिमेकको भन्दा अलिक कम रहेछ, 40.55% यसले डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको रहेछ आउने वर्ष यसले डिभिडेन्ड दियो भने। पी रेसियोबाट हेर्दाखेरि छिमेकभन्दा अलि ओभर भ्यालुमा रहेछ। बुक भ्यालु अघि नै हामीले बताइसकेका छौँ, त्यस्तै गरी आरओईबाट पनि भनिसकेका छौँ। पिइजीबाट यो पनि अन्डर भ्यालुमा छ र प्राइस बुक भ्यालुबाट पनि लगभग अन्डर भ्यालुकै अवस्थामा छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र यसले पनि विभिन्न इन्डिकेटरमा आफूलाई एकदमै प्रगति गरेर यो थर्ड क्वार्टरको रिपोर्ट पस्कन सफल भएको थियो भन्ने बारेमा जानकारी गराइसकेपछि यसको चाहिँ यो फियर इन ग्रिड मिटरबाट न्युट्रल जोनमा छ भन्ने जानकारी गराइसकेपछि अब यी दुईटा कम्पनीको फन्डामेन्टल विश्लेषण गरिसकेपछि धेरै इन्डिकेटरमा र हामी लगानीकर्ताले हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटर भनेको रिटर्न एट अर्निङ हो। रिटर्न एट अर्निङको आधारमा डिस्ट्रिब्युबल इपिएस हेर्ने हो। डिस्ट्रिब्युबल इपिएसमा छिमेक अब्बल देखियो। छिमेकमा तपाईँले एक नम्बरमा छिमेकलाई रोजाइमा राख्न सक्नुहुन्छ भने दोस्रोमा साना किसान राख्न सक्नुहुन्छ। र तपाईँ लङ टर्म इन्भेस्टमेन्ट गर्न खोज्दै हुनुहुन्छ, अलिकति 2-4 वर्ष होल्ड गर्छु, अहिलेको यो बटममा यी दुईटा कम्पनी किन्छु भन्नुहुन्छ भने दुवै किन्न हुन्छ। तर दुईटामा कुन किन्ने कुन किन्ने भनेर कन्फ्युजमा बस्नुभएको थियो भने अब छिमेकलाई रोज्दाखेरि उपयुक्त हुन सक्ने अवस्था रहेछ भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि यी दुईटा कम्पनीको अहिलेको टेक्निकलबाट बाइसेलको अवस्था के छ भन्ने सन्दर्भमा छिमेकलाई यो एआई चार्टबाट हेर्दाखेरि यतातिर यसको सपोर्ट रहेछ 800 देखि 825 मा, 800 देखि 825बाट यसले सपोर्ट लिएर माथितिर लागेको रहेछ र अहिले पनि लगभग सपोर्ट जोनबाट फर्कँदै गरेको अवस्था। लास्ट दिन यसको 11 अङ्कले बढेको रहेछ। सबै माइक्रो फाइनान्सहरू वार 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 बढ्दै गर्दाखेरि यी दुईटा कम्पनी त्यति बढ्न सकेका थिएनन्। किन बढ्न सकेका थिएनन् भन्दा अहिले नेपालका लगानीकर्ताहरूले फन्डामेन्टलिस्ट कम्पनी भन्दा पनि लो क्यापका कम्पनीहरूमा ट्रेडिङ गर्ने र छिटै क्यापिटल गेन खानतर्फ बढी आकर्षित भएको हुनाले फन्डामेन्टलिस्ट र हाई क्यापका कम्पनी चल्न सकिराखेको अवस्था देखिँदैन। अब यसको यो माथिबाट खसेको एउटा ट्रेन लाइन छ, रेसिस्टेन्टको ट्रेन लाइन, यसलाई ब्रेकआउट गर्यो भने 890 देखि 905 सम्म यसको यात्रा हुनसक्छ। अब सपोर्ट यही भयो, अहिले यो सपोर्ट जोन यसले निर्माण गरेको छ लगभग 830-32तिर, त्यहाँभन्दा तल गयो भने 800 देखि 825तिर आउन सक्ने सम्भावना यो एआई चार्टबाट छिमेकको देखिन्छ भने अब हामीले अर्को साना किसानलाई पनि यो एआई चार्टबाट विश्लेषण गरौँ। साना किसानको पनि एउटा सपोर्ट जोन रहेछ 790 देखि 805मा, त्यही सपोर्ट जोनबाट यो माथि जान खोजेको अवस्था देखिन्छ। यो पनि त्यति आकर्षक ढङ्गले बढ्न सकिराखेको छैन, किनभने यसको पनि हाई क्याप छ। अगाडि नै हामीले पेड अप क्यापिटल तपाईँलाई देखाइसक्यौँ। लो क्यापका कम्पनीमा बढी अपरेटरहरू लाग्दैन र हाई क्यापका कम्पनीहरूमा लगानी गर्ने अहिले वातावरणै छैन, किन भन्दा बजार बुलिसमा जान खोजिराखेको छ तर जान सकिराखेको छैन। राष्ट्र ब्याङ्कको जुन क्यापले गर्दाखेरि बजारमा चाहिँ वेट एन्ड सीमा छन् ठुला लगानीकर्ताहरू। भोलि बजारमा बुल सुरु भएर 2-4 वर्ष होल्ड गर्ने उद्देश्यले कसैले सेयर खरिद गर्यो भने यी दुईटा कम्पनीमा फेरि आकर्षक वृद्धि हुन सक्ने सम्भावना रहन्छ। तपाईहरु म ट्रेडिङ गर्दिनँ, तनाव लिन्न, अलि फन्डामेन्टलिस्ट स्ट्रङ कम्पनीमा लगानी गरेर पोर्टफोलियो एकदमै राम्रो बनाएर बस्न चाहन्छु भन्नुहुन्छ भने यी दुईटा कम्पनीमा तपाईले लगानी गर्न सक्नुहुन्छ, पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। तर दुईटा मध्ये पनि कुनलाई राख्ने भन्ने कुरामा दोधारमा हुनुहुन्थ्यो भने अब त्यो दोधार हट्यो होला भन्ने मलाई लाग्दछ। अब साना किसानको जुन यो माथिबाट खसेको ट्रेन लाइनमा अहिले रेसिस्टेन्ट लिइराखेको रहेछ, अस्तिको दिनमा इन्ट्राडेमा त क्रस गरेको रहेछ तर क्लोजिङ दिने बेलामा त्यो लाइनभन्दा माथि नै आयो। त्यस पछाडि यसको 850तिरको एउटा के हुनसक्छ त भन्दा रेसिस्टेन्ट, यतातिरको सपोर्ट, यतातिरको सपोर्ट, यतातिरको रेसिस्टेन्ट, र अहिले पनि धेरै क्यान्डलहरू त्यहाँ रेसिस्टेन्ट भएका रहेछन् भने त्यसलाई क्रस गरेर माथि गयो भने यसको यात्रा चाहिँ 875 देखि 890 सम्मको र सपोर्ट भनेको 790 देखि 805 सम्मको हुनसक्छ भनेर यसले बताइराखेको छ। र तल पनि भनेको होला, तल त भनेको रहन्छ। यस्तो अवस्था छ। अब यहाँ एनआरएललाई बाई लिस्टमा देखाइदियो यसले। एनआरएललाई किन बाई लिस्टमा देखाइदियो त भन्दाखेरि यो 570देखि 590 भन्दा माथि गएर क्लोजिङ दियो र यसले के भन्यो भन्दाखेरि तल गएर 579देखि 590मा बेच, 600 किन 640देखि 660मा बेच, 1:4.55 रिस्क रिवार्ड रेसियो लिई 1 रुपियाँ गुमाउँदै गर्दा 4 रुपियाँ 55 पैसा कमाउन सक्छस् भनेर यसले भनिदियो। र 579 भन्दा तल गयो भने स्टप लस हान भनेर भनिदिएको हुनाले तपाईँले पनि यस्ता कुराहरू जान्नुभएको छैन, बुझ्नुभएको छैन, खालि टेक्निकलको अलिअलि ज्ञान छ, कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कति बेला स्टप लस गर्ने, त्यो बाई सेलको रिस्क कति छ, रिवार्ड कति छ भन्ने कुराको आइडिया लिएर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने यो तल उल्लेख गरिएको कुपन कोड प्रयोग गरेर जानुभयो भने यो एआई चार्टको सब्सक्राइबमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म यी दुईटा कम्पनीको फन्डामेन्टल र टेक्निकलको विश्लेषण गरिसकेपछि यी दुईटा कम्पनी माइक्रो फाइनान्स सेक्टरमा पर्दछन्। अब माइक्रो फाइनान्स सेक्टरको मन्थको चार्टबाट विश्लेषण गर्दा के छ त वर्तमान अवस्था भन्ने सन्दर्भमा यो मन्थको चार्टमा एउटा जुन रेसिस्टेन्ट थियो 4050 देखि 4315मा, त्यसलाई मजाले तोडेर अहिले 0.5 4654तिर बजार लम्केको छ। अब यसलाई ब्रेकआउट गर्न सफल भयो भने अबको यात्रा माइक्रो फाइनान्सको 4900देखि 5000को यात्रामा माइक्रो फाइनान्स लम्केको छ। यो डाउन ट्रेन्डको जुन प्यारलल लाइन हामीले खिचेका थियौँ त्यो लाइनलाई पनि गत महिना नै ब्रेकआउट गरेर यसले चाहिँ बुल सुरुवात गरेको अवस्था देखिन्छ। यसको साँच्चीकै बुल सुरु भएको अवस्था देखिन्छ मन्थको चार्टबाट विश्लेषण गर्दा। अब पहिलाको हाई भनेको 6101 रहेछ, यसपालि योभन्दा पनि माथि जान सक्ने 7889सम्म माइक्रो फाइनान्स सेक्टर यसपालि पुग्न सक्ने सम्भावना रहन्छ। किन भन्दा यो हाईबाट यो लोमा फेबोनासी तानेर हेर्दाखेरि 1.618 भनेको लगभग 7879 89तिर देखिन्छ र अब यसको एउटा रेसिस्टेन्स चाहिँ 5000को एरियामा छ। यो रेसिस्टेन्स पछि एउटा करेक्सन आउला, राम्रै करेक्सन, त्यस पछाडि फेरि यसको यात्रा अप ट्रेन्डमा हुँदै अब यो चाहिँ 1.618तिर लम्कने छ र मौद्रिक नीतिको जुन फुल फेज आउँदैछ अब साउनमा, त्यो साउनमा आउने मौद्रिक नीतिमा माइक्रो फाइनान्सलाई लगाइएका जुन क्यापहरू छन्, बोनसमा लगाइएको क्याप छ, त्यो क्याप खुला गरिदियो भने माइक्रो फाइनान्सले यो हाईलाई नचुम्ला भनेर भन्न सकिँदैन भन्ने कुरा मन्थको चार्टबाट तपाईँलाई राखिसकेपछि अब विकको चार्टबाट पनि यसलाई विश्लेषण गरौँ। यो हाई, यो हाई, यो हाईलाई आधार मानेर खिचेको एउटा ट्रेन्ड लाइनलाई यसले चाहिँ विगतमै तोडेर माथि गइसकेको छ र 0.786 मा अहिले सङ्घर्ष गर्दै गरेको अवस्था देखिन्छ। 3 हप्तासम्म त्यहाँ ठोकिएको छ र गत हप्ता मजाको बुलिस क्यान्डल बनाएर 298.44 अङ्कले यसको इन्डेक्स बढेर बन्द दिएको रहेछ। र अब माइक्रो फाइनान्सको यात्रा भनेको यो एरियातिर छ। कुन एरियातिर छ भन्नुहुन्छ भने 49देखि लिएर 5050तिर छ। किन छ भन्नुहुन्छ भने हेरी यो क्यान्डलको रेसिस्टेन्स, यी क्यान्डलको सपोर्ट, यी क्यान्डलको सपोर्ट, यहाँ रेसिस्टेन्स, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, त्यो भनेको एकदमै स्ट्रङ रेसिस्टेन्स हुनसक्छ। अब माइक्रो फाइनान्स 5000 को यात्रामा लम्क्यो भनेर तपाईँले बुझ्नुहोला। विकको बाट विश्लेषण गर्दा हायर हाई पनि बनाउन सुरु गर्यो, यो हाईभन्दा पनि माथि गयो, हायर हाई हायर लो बनाएर विकमा पनि यसले अप ट्रेन्ड समातेको छ। विकबाट हेर्दाखेरि पनि यसको बुल ट्रेन्ड सुरु भएको छ भनेर हामीले बुझ्न सक्छौँ र भोल्युमले पनि फुल्ली सपोर्ट गरेको छ। गत हप्ता एकदमै एभरेज लाइनभन्दा माथिको भोल्युम परेको छ। यता पिभोटबाट हेर्दाखेरि पिभोटको R1तिर यसको रेसिस्टेन्स जस्तो देखिराखेको छ। विकबाट हेर्दाखेरि सुपर ट्रेन्डबाट पनि बाई सिग्नलै छ, अहिलेसम्म त्यो भ्यालिडै छ भन्ने कुरा विकको चार्टबाट तपाईँलाई देखाइसकेपछि अब म डेको चार्टबाट माइक्रो फाइनान्स सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा मजाले अप ट्रेन्ड समात्दै higher high higher low higher high higher low बनाउँदै माथि गइराखेको छ। अब माइक्रो फाइनान्सको यात्रा 5000सम्म हुन सक्ने सम्भावना देखियो। 0.786लाई क्रस गरिसके यसको 5000को यात्रा हो। त्यहाँबाट करेक्सन भएर आयो भने, एकदमै ठुलो करेक्सन भयो भने एउटा 0.786 को यो पहिलाको हाईको एउटा चाहिँ सपोर्ट हुनसक्छ। यही हाईमा अहिले ठोकिएको छ। यो हाईलाई अब तोड्नुपर्ने हुन्छ, किनभने हायर हाई बनाउनु पर्यो। अब त हायर हाई बनाउनु पर्यो नि त, यो हाईभन्दा माथि जानु पर्यो। त्यो भनेको अब कति हो त भन्दा माइक्रो फाइनान्सको यात्रा 5000 हो। 5000सम्म सजिलै अब इन्ट्राडे करेक्सन हुँदै अथवा डेमा एक दुई दिन करेक्सन भएर फेरि 5000को यात्रामा माइक्रो फाइनान्स सेक्टर लम्किएको अवस्था देखिन्छ, जहाँ 1 पनि रहेछ। 5053तिर यो फेबोनासीको 1 रहेछ। हामीले फेबोनासी कहाँबाट तान्यौँ त भन्दा यसभन्दा अघिल्लो हाईबाट, यो हाईबाट यो लोमा फेबोनासीको रेसिस्टेन्स तानेर हेर्दाखेरि अहिले चाहिँ 0.786मा सङ्घर्ष गर्दैछ। त्यसलाई तोड्नु पर्यो, यो हाईलाई तोड्नुको लागि यतातिर पनि फेरि त्यसमा पनि रेसिस्टेन्स छ कि यतातिरको सपोर्ट यतातिरको रेसिस्टेन्स सपोर्ट छ। त्यसलाई तोडिसकेपछि माइक्रो फाइनान्स सेक्टर फेरि अर्को एकदमै स्ट्रङ सपोर्ट रेसिस्टेन्टको एरिया 5000तिर लम्कने छ, जहाँ 1 फेबोनासीको 1 छ र 1.618 चाहिँ 6195मा डेको चार्टबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भन्ने कुरा यहाँ राखिसकेपछि अब म तपाईँहरूलाई यो भोल्युमबाट हेरौँ। भोल्युममा मजाले फुल्ली सपोर्ट गरेको छ डेको भोल्युमले पनि यसलाई सपोर्ट गरेको छ। यता पिभोटबाट हेर्दाखेरि पिभोटको R1मा अहिले रेसिस्टेन्स लिइराखेको छ। अब R2 भनेको 5000तिर छ। यता सुपर ट्रेनबाट हेर्दाखेरि सुपर ट्रेनले बाई सिग्नल दिएको लियो, अहिलेसम्म भ्यालिडै छ। यता इचिमो क्लाउडबाट हेर्दाखेरि पनि क्लाउड मजाले माथि गइराखेको छ। हरेक इन्डिकेटरबाट एकदमै स्ट्रङ बाई सिग्नलमा छ। यो कन्भर्जन लाइनलाई तोडेर तल आएको, फेरि कन्भर्जन लाइनभन्दा माथि गएको छ। यसरी माइक्रो फाइनान्स सेक्टर एकदमै स्ट्रङ बुलिसमा छ। मन्थबाट पनि बुलिस, विकबाट पनि बुलिस र डेबाट पनि बुलिसमा छ। र चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले 4330तिर सपोर्ट देखाइराखेको छ भने अब रेसिस्टेन्ट कता देखाइरहेछ? पहिलो रेसिस्टेन्ट यसले यतै देखायो भने दोस्रो चाहिँ 4806तिर देखाएको छ। त्यस पछाडि यसको यात्रा माथि नै हुन्छ भनेर यसले बताइराखेको छ भने ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म बलिन्जर बेन्डबाट माइक्रो फाइनान्सको मन्थको चार्टबाट विश्लेषण गर्दा बलिन्जर बेन्ड अब माथितिर फुक्न सुरु गर्यो। मन्थबाट माइक्रो फाइनान्स सेक्टरमा बुल सुरु भएको सङ्केत दिइसकेको छ। बुल त यतैबाट सुरु भएको थियो, जब मिडल बेन्ड तोडेर माथि गयो, भोल्युम सहित तोडेर गएको थियो। अहिले चाहिँ अप्पर बेन्डसम्म क्यान्डलहरू पुगे। अब यसरी आउटसाइड वाक गर्छन् क्यान्डलहरूले। आउटसाइड वाक गर्दै क्यान्डलहरू लाइनभन्दा बाहिर अनि बलिन्जर बेन्ड मजाले अप ट्रेन्डमा भोलाटिलिटी हुँदै माथि जाने सम्भावना बढेर गएको छ। माइक्रो फाइनान्समा यो मन्थबाट विश्लेषण गर्दा मजाको बुल सुरु भएको छ, भोल्युमले सपोर्ट गरेको छ। अब मन्थको आरएसआई पनि लगभग 60तिर लम्कँदै गरेको अवस्था देखिन्छ। अब 60मा रेसिस्टेन्स लिएर एकचोटि तल आएर अनि कन्सोलिडेट गरेर तोड्यो भने एकदमै स्ट्रङ हुन्छ। र योभन्दा अघिल्लो बुलमा यसको चाहिँ 86सम्मको यात्रा यसले तय गरेको थियो। यसपालि पनि पक्कै पनि त्यो यात्रामा माइक्रो फाइनान्स सेक्टर आरएसआईबाट विश्लेषण गर्दा पुग्न सक्ने सम्भावना रहन्छ। र यसले एमएसिडीले त 3 महिना अगाडि यो 1 अप्रिलमै यसले के गरेको थियो भन्दा बुलिस क्रसओभर गरेको थियो, तर त्यति बार स्ट्रङ बनेको थिएन। गत महिना अलिकति बार लामो बन्यो तर स्ट्रङ थिएन। यो महिना त मजाको बार बनेको छ। भर्खर महिना सुरु भएको छ यो महिना। यस महिना यसै गरी बढ्दै गयो भने एकदमै स्ट्रङ यो बार बन्नेछ। र अर्को सुखद पक्ष भनेको एमएसिडीको 12 डेजको यो निलो कलरको लाइनले जिरो लाइनभन्दा माथि गएर क्लोजिङ दियो। यो पनि एकदमै सुखद पक्ष हो। यहाँ बुलिस क्रसओभर गर्यो, अहिले जिरो लाइनभन्दा माथि गयो। अब दुवै लाइन जिरोभन्दा माथि गइसकेपछि मजाले स्ट्रङ बुलिस समातेको हामीले बुझ्न सक्छौँ। मन्थबाट हेर्दाखेरि यस्तो देखिन्छ भने अब विकबाट पनि विश्लेषण गरौँ। विकबाट विश्लेषण गर्दा विकमा पनि यो मजाले अप ट्रेन्डमा छ। अब आउटसाइड क्यान्डल वाक गर्दै थिए, गत हप्ता करेक्सन भएको थियो, 227 अङ्कले घटेको थियो, फेरि यस हप्ता 298 अङ्कले बढेर बलिन्जर बेन्डभन्दा अझै बाहिर निक्लेको छैन। EMA 5 डेजभन्दा माथि क्लोजिङ दिएको छ र बेन्ड अब माथितिर फुक्न सुरु गरेको छ। भोल्युमले फुल्ली सपोर्ट गरेको छ। गत हप्ता भोल्युमले फुल्ली सपोर्ट गरेको अवस्था देखिन्छ भने आरएसआईको एकदमै सुखद पक्ष के देखियो भन्दाखेरि धेरै लामो समयपछि यो बेरिसमा पहिलोचोटि आरएसआईले विकमा 60लाई क्रस गरेर कतिसम्म पुगेको रहेछ त भन्दा 60 भन्दा माथि लगभग 70तिर पुगेर फेरि 60मा सपोर्ट लिएर फर्क्यो। अब यो विकको आरएसआईबाट बजारमा यो इन्डेक्समा बुल सुरु भयो भनेर कन्फर्म गर्न सकिन्छ। किन भन्दा यो बेरिसमा 60मा धेरैचोटि विकमा ठोकियो, हेर्नुहोस् त यो 60मा यहाँ ठोकियो, यहाँ ठोकियो, यहाँ ठोकियो, यहाँ पनि लगभग त्यतैतिर पुगेर 65सम्म पुगेर खस्यो। अहिले त यसको यात्रा कतिसम्म पुगेको थियो त भन्दा 70, अनि कतिसम्म आयो लो 61, अनि फेरि फर्केर अब जाँदा माथि जान्छ। यसरी 60मा सपोर्ट लिएर फर्किन्छ भने त्यो स्ट्रङ बुलिसमा जाने अवस्था हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आरएसआईबाट एकदमै विकको आरएसआईबाट स्ट्रङ बुलिसमा माइक्रो फाइनान्स सेक्टर प्रवेश गरेको अवस्था देखिन्छ। यहाँतिर बुलिस हुक बनाएर माथि गएको एकदमै स्ट्रङ बुलिसमा छ अहिले एमएसिडी पनि। गत हप्ता मधुरो बार बनेको थियो, यो हप्ता फेरि स्ट्रङ ग्रिन बार बनेको छ। एमएसिडीबाट पनि स्ट्रङ बुलिसमा छ भने यता स्टोकेस्टिक आरएसआई पनि 96मा यतातिर हुक बनाएर फेरि माथि उठेको छ। अब यहाँ हुक बनाउँदै सही समय यसको यात्रा हुन सक्ने सम्भावना रहन्छ। विकबाट पनि यो सेक्टर एकदमै बुलिसमा छ भन्ने कुरा राखिसकेपछि अब डेबाट हेरौँ। डेमा पनि मिडिल बेन्डमा सपोर्ट लिएर फर्क्यो ल हेर्नुहोस्, र हायर हाई हायर लो बनाउँदै फर्क्यो। अब फेरि यसरी आउटसाइड वाक गर्दै बेन्ड माथितिर फुक्दै अगाडि बढ्न सक्छ र अन्तिम दिन मजाले भोल्युमले सपोर्ट गरेको रहेछ। लगातार यसको बढाइ चाहिँ लगभग 5 दिन भइसकेको रहेछ। अब बिचमा एउटा रेड क्यान्डल बने अति राम्रो पनि हुन्छ, तर यो भर्खर बढ्न सुरु गरेको बेन्ड भर्खर फुक्न सुरु गरेको अवस्था देखिन्छ। र यता आरएसआई डेको आरएसआई पनि कतिसम्म आएर 53सम्म आएर फेरि 60 क्रस गरेर 66तिर गएको छ र अहिलेको हाईमा 75सम्म पुगेको रहेछ। यसपालि अब 75 एउटा रेसिस्टेन्स हुन्छ, त्यस पछाडि 80को यात्रा यसले गर्न सक्ने सम्भावना रहन्छ भने यता एमएसिडीबाट हेर्दाखेरि फेरि बुलिस क्रसओभर गर्न सक्ने सम्भावना बढेर गयो। जिरो लाइनभन्दा माथिबाट यसले बुलिस क्रसओभर गर्ने भयो। यदि आइतबार पनि यो सेक्टरमा बढाइ कायमै रह्यो भने यहाँ फेरि बुलिस क्रसओभर गर्छ। यता हिस्टोग्राम बार छोटिँदै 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 जिरो लाइनतिर लम्किराखेका छन्। अब जिरो लाइनभन्दा माथि बार बन्यो भने विकबाट पनि होइन डेबाट पनि स्ट्रङ बुलिस जाने अवस्था देखियो। मन्थबाट पनि बुलिस, डेबाट पनि बुलिस, विकबाट पनि बुलिस देखिएको सेक्टर भनेको माइक्रो फाइनान्स देखियो भने यता स्टोक्यास्टिक आरएसआईले फेरि बुलिस क्रसओभर गर्यो, कतातिर आएर 50को न्युट्रल जोनतिर आएर फेरि बुलिस क्रसओभर गरेर माथितिर लम्कन खोजेको अवस्था देखिन्छ। यसरी विभिन्न टाइम फ्रेमबाट माइक्रो फाइनान्स सेक्टरलाई हेर्दाखेरि पुरै बुलिसमय छ माइक्रो फाइनान्स सेक्टर। मन्थबाट पनि पुरा अपट्रेन्ड बुलिस, विकबाट पनि बुलिस, डेबाट पनि बुलिस। यसरी फादर, ग्रान्डफादर, फादर र सन तिनवटै के छ त भन्दा बुलिसमा छन् भन्ने कुरा तपाईँलाई राखिसकेपछि माइक्रो फाइनान्सको यात्रा अब कम्तीमा 5000को हुनसक्छ टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि भन्ने कुरा राखिसकेपछि आजको यो छिमेक र साना किसानको कम्पेरिजन, फन्डामेन्टल कम्पेरिजन, ती दुईटा कम्पनीको टेक्निकल एनालाइसिस र माइक्रो फाइनान्स सेक्टरको विभिन्न टाइम फ्रेमबाट विश्लेषण गर्दाखेरिको अवस्थासँग सम्बन्धित भिडियो हेरिसकेपछि माइक्रो फाइनान्स सेक्टरका लगानीकर्ताहरूलाई पक्कै पनि केही न केही फाइदा भयो होला भन्ने आशा गर्दै आजको यो महत्त्वपूर्ण भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।